घुँडा खिने के हो र प्रत्यारोपण अन्ततोगत कसरी हामी गर्दछौँ भन्ने कुरा म केही यो मोडलको माध्यमबाट बताउन चाहन्छु। यो एउटा हाम्रो साधारण घुँडाको अर्थात् नर्मल सामान्य अवस्थामा रह्यो भने घुँडाको मोडल हो। माथिपट्टि एउटा हड्डी हुने गर्दछ र तलपट्टि हाम्रो दुईटा हड्डी हुने गर्दछ। मुख्यतया हाम्रो यो जोर्नीमा कुरकुरे हड्डी हुने गर्दछ। यो भयो सामान्य प्रकारको जोर्नी भयो जसमा हाम्रो कुरकुरे हड्डीहरू सामान्य अवस्थामा रहेका छन्। त्यसै गरी अब हाम्रो खिँदै गर्दा हाम्रो बिस्तारै उमेर अनुसार चाहिँ जब हाम्रो खिँदै गर्दछ हाम्रो हड्डीमा हेर्नुभयो भने यो कुरकुरे हड्डीहरू हाम्रो घट्दै नै आउँछ। त्यसै गरी यो क्रम बढ्दै गयो। यो क्रम बढ्दै गइसकेपछि खिने क्रम बढ्दै गइसकेपछि हाम्रा जोर्नीहरू यस्तो हुने गर्दछन्, अर्थात् कुरकुरे हड्डीहरू लगभग लगभग सम्पूर्ण मात्रामा नै हाम्रो घटिसकेकाहरू हुने गर्दछन्। यो अवस्थामा पुगिसकेपछि हाम्रो धेरै जस्तो अवस्थामा हाम्रो जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ। सुरुका अवस्था थोरै मात्र हड्डी खिँदाखेरि हामी जोर्नी प्रत्यारोपण गर्दैनौँ, औषधि, फिजियोथेरापी र हाम्रो डेली ह्याबिटहरू अलिकति परिवर्तन गरेर लाइफस्टाइल परिवर्तन जुन हामी भन्छौँ जीवनशैली परिवर्तन गरेर नै उपचार गर्छौँ भने त्यसले पनि जब उपचार गर्न काम गर्न छोड्छ, त्यो उपचारले पनि काम गर्न छोड्छ र यो अवस्थामा जोर्नी पुगिसकेपछि हामी जोर्नी प्रत्यारोपण गर्ने गर्दछौँ। जोर्नी प्रत्यारोपण गर्दाखेरि यो जोर्नी पुरै झिकेर नयाँ जोर्नी हाल्ने होइन। त्यो अवस्थामा हामी यसरी जोर्नी प्रत्यारोपण गर्ने गर्दछौँ। यो एउटा मोडल भयो। देख्नुभयो भने आफ्नो घुँडा त जस्ताको तस्तै हुन्छ, खिएको भागलाई हामी फालिदिन्छौँ, हामी माथिपट्टि हामी फलाम हाल्छौँ, तल्लो भागमा पनि हामी फलाम हाल्छौँ र यसरी बिचमा एउटा प्लास्टिक हुन्छ। यो मेडिकल ग्रेड प्लास्टिक हो जसलाई हामी हाइली क्रसलिङ्क पोलिइथिलिन भन्ने गर्दछौँ। सो यो घुँडाको जोर्नी प्रत्यारोपण भनेको वास्तवमा यति मात्र हो, कुनै न कि कुनै घुँडा नै बाहिरबाट लिएर आएर हाल्ने वा पूर्ण रूपले फलाम हालिने होइन।